नमस्कार, म होमभक्त कुरुङवाङ हो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले मुलुकमा चुनाव भाग लिएको छ र यो राप्रपाबाट म समानुपातिक तर्फको उम्मेदवार यो जिल्लाबाट भएको छु। यो जिल्लावासी र समग्र देशवासीहरूलाई म विनम्र निवेदन गर्न चाहन्छु कि यो मुलुक बचाउन र राष्ट्र संस्कार संस्कृति बचाउनको निमित्त यो हाम्रो पार्टी लागि परेको हुनाले समानुपातिक तर्फबाट तेह्रथुम जिल्लावासीहरूलाई अत्याधिक बहुमत दिनुहोस् भन्ने निवेदन गर्दै हाम्रो पार्टीलाई देशवासी र जिल्लावासी, तेह्रथुम जिल्लावासीहरूलाई अत्याधिक बहुमतले भोट दिई विजय गरिदिन विनम्र निवेदन गर्दछु। हस्, जय राष्ट्रवाद। अब यो चुनाव राष्ट्रिय चुनाव हो, पार्टी पनि राष्ट्रिय चुनावको लागि सहभागी भएको छ र तेह्रथुम जिल्लामा समानुपातिक तर्फबाट पार्टीबाट मलाई चाहिँ उम्मेदवार भएको कारणले यहाँ यो जिल्लामा पनि समानुपातिकमा भोट दिन्छु भन्ने मानिसहरू पर्याप्त रूपमा मतदाता भएको कारणले मतदाताको कदर गर्न, मतदाताको चाहिँ सम्मान गर्न र त्यही पार्टीले त्यो अवलम्बन गरेको कारणले मैले चाहिँ यस जिल्लामा समानुपातिकको तर्फबाट उम्मेदवारी दिएको हो। मतदाता समक्ष के छ भने हाम्रो पार्टीको जुन अहिले पार्टीको एजेन्डा अथवा यो चाहिँ प्रतिबद्धता हाम्रो चाहिँ घोषणा भइसकेको छ। प्रतिबद्धताको यो हाम्रो घोषणापत्र अनुसार तेह्रथुम जिल्लामा निश्चय तेह्रथुम जिल्लावासीहरूले समानुपातिक तर्फबाट राप्रपालाई मतदान गरेर पार्टीलाई त्यो समानुपातिकमा पर्याप्त रूपमा यो राप्रपा पार्टी पनि एउटा देशभक्ति पार्टी हो र जनप्रेमी पार्टी हो। त्यसो हुनाले यो पार्टीलाई हामीले भोट दिन्छौँ भन्ने मानसिकता अघि मैले बताइसकेँ। तथापि भोलि उम्मेदवारी भइसकेर सम्बन्धित निकायमा पुग्यो भने यस जिल्लाको समस्याहरू के के हुन्, यो स्पष्ट समस्याहरू भएको अवस्थामा मेरो तर्फबाट सक्दो विकासको निम्ति भनौँ, सामाजिक निम्ति भनौँ, आर्थिक पाटो भनौँ, व्यापार व्यवसाय भनौँ, शैक्षिक पाटो भनौँ, यी सबै कुरामा राज्यबाट दिन सक्ने सम्म पहल गर्न सकिन्छ अथवा निश्चित रूपमा त्यो काम गर्न सकिन्छ भन्ने मेरो धारणा छ। तेह्रथुम जिल्लाले मात्रै ठ्याक्कै विकासको निम्ति हेर्दाखेरि यस्तो छ। अब यो भौगोलिक दृष्टिकोणले गर्दाखेरि पनि तेह्रथुम जिल्लाको अहिले जुन किसिमको जनताले चाहे अनुसारको विकास हुन नसकेको यो सर्वविदितै छ, सबै जनतालाई थाहा छ तेह्रथुमवासीहरूलाई। र अब हामीले सबभन्दा पहिला पानी, खानेपानीको व्यवस्था राम्रो पाउनु पर्यो तेह्रथुमवासीहरूले र सडकको व्यवस्था राम्रो हुनु पर्यो, बाटोको, र स्वास्थ्य र शिक्षा। स्वास्थ्य हामीले त घोषणापत्रमा भनेछौँ, हामीले सकभर यो निःशुल्क राज्यबाट निःशुल्क पढाइको लागि निःशुल्क हुनुपर्छ भन्ने हामीले चाहिँ घोषणा भइसकेको छ। त्यसरी नै तेह्रथुम जिल्लामा कतिपय शिक्षामा अगाडि बढ्न नसकेका घर समूहहरू छौँ, त्यस्तो अवस्थाका के अरे बसोबास भएका मान्छेहरू छौँ। ती जनताहरूको लागि स्वास्थ्य शिक्षामा कसरी अगाडि बढाउने भन्ने पहिलो प्रायोरिटी हुन्छ, त्यो मबाट हुन्छ निश्चित रूपमा। त्यसमा पहिलो कदम, पहल कदमी मेरो हुनेछ। र सँगसँगै बाटोघाटोको विषयमा हामीले यो बाटो देखेछौँ। अहिले पनि हामीले यो बाटो कति दुःख बर्खा मासमा अहिले कुनै पनि एउटा गाउँदेखि अर्को गाउँ जान सक्ने अवस्था छैन। त्यसो हुनाले यो बाटोको लागि सक्दो सुविधाजनक बाटो बन्नु पर्यो विकासको हकमा। र एउटा अर्को पर्यटन एउटा क्षेत्र पनि यो तेह्रथुम जिल्ला, जस्तै अब यो माथि तिनजुरे, मेन्स्याम, के अरे यो गुराँसी क्षेत्र, गुराँस क्षेत्र भने जलजले मिल्के, यसमा पर्यटकीय हिसाबले यहाँ विकास गर्नु जरुरी छ। त्यसमा राष्ट्रिय रूपमा हामीले चाहिँ राष्ट्रिय योजना ल्याएर चाहिँ म त्यो राष्ट्रिय योजना ल्याएर यो तेह्रथुम जिल्लालाई पर्यटकीय एउटा चाहिँ के अरे जिल्ला बनाउने मेरो उद्देश्य पनि छ।
GTM Online TV।
Subscribe गरिदिनुहोस्।